नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकार बनाउने कसरतमा दलहरू अघि बढेका छन्। त्यसमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस अघि बढिरहेका छन् र उनीहरू अगाडि बढिरहँदाखेरि अब कस कसलाई साथ लिने भन्ने कुरामा नै अहिले बढ्ता उनीहरू छलफल गरिरहेका छन्। नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको बीचमा अहिलेसम्म मन्त्रालयको तहमा छलफल चलिरहेको छ। उनीहरूमध्ये नेपाली कङ्ग्रेसले 13वटा मन्त्रालय लिने र नेकपा माओवादी केन्द्रले 8वटा मन्त्रालय लिने भनेर यसरी उनीहरूको बीचमा आपसी बाँडफाँड भएको छ। तर यो बाँडफाँड पछि पनि अब कुन कुन मन्त्रालय कुन कुन दलले लिने भन्ने कुराको टुङ्गो अझै पनि लागिसकेको छैन। पहिलो चरणमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सरकारमा सामेल नहुने लगभग पक्का जस्तै भइसकेको छ। त्यसपछि त्यो सरकारमा माओवादी र काङ्ग्रेस सम्मिलित हुनेछन् र त्यसमा अरू कस कसलाई समावेश गराउने भन्ने कुराको अझै टुङ्गो लागिसकेको छैन। फोरम लोकतान्त्रिकदेखि अन्य राजनीतिक दलहरूसँगको छलफल अझै पनि जारी नै रहि नै रहेको छ। यसमा सरकारको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्रको प्रमुख हात हुनेछ र उसले कस कसलाई कसरी साथ लिने भन्ने कुराको बारेमा अब टुङ्गो लगाउनु पर्नेछ। तर यो टुङ्गो अझै पनि लागिसकेको छैन र राजनीतिक दलका नेताहरू र तिनलाई बुझेका मानिसहरूले भनेको कुरा ख्याल गर्ने हो भनेदेखि उनीहरूले अब यस कुराको बारेमा चान्चुन साउनको 17 या त्यसभन्दा पछाडि मात्रै मन्त्रालयगत तहमा टुङ्गो लगाउने छन् भनेर उनीहरू भन्न थालेका छन्। अब त्यहाँ पुग्नुभन्दा अगाडि राजनीतिक दलहरूले गठबन्धन तयार गर्नको लागि एउटा सहमति गर्नुपर्नेछ। त्यो सहमति मूलत काङ्ग्रेस, माओवादी र मधेसी मोर्चाको बीचमा हुने लगभग तय जस्तै छ। तर त्यो सहमति कस्तो खालको हुनेछ? त्यो सहमति भए हामी पनि सरकारमा जान्छौँ भनेर मधेसी मोर्चाले भनि नै सकेको छ। त्यो भनिसकेको अवस्थामा अब कस्तो खालको सहमति हुनेछ त? अनि त्यो सहमतिले मुलुकलाई कतातर्फ लैजानेछ त? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाइ यहाँ प्रस्तुत गर्दैछौँ।
हामी सबैले एकताबद्ध भएर मेहनत गर्यौं भने प्रकृतिले हामीलाई धेरै चिज दिएको छ। अब हामी सबैलाई चाहिएको कुरा एउटा मेरो विचारमा एकता चाहिएको छ। राष्ट्रसँगै एकताबद्ध हुन जरुरी छ। मधेस, पहाड, हिमाल सबै एक भएर सारा नेपालीहरू एक हुन आवश्यक छ। दोस्रो, त्यो एकता श्रममा बदलिन, मेहनतमा बदलिन जरुरी छ। त्यो एकता राष्ट्र निर्माण गर्ने एउटा संकल्पमा बदलिन जरुरी छ। हामी सबैले त्यो संकल्प गर्न सक्यौं भने नेपाललाई छिटै हामी नयाँ ठाउँमा लान सकिन्छ। र अर्को, हामी सबैबाट अपेक्षा अब इतिहासले गरेको, आम नेपाली जनताले गरेको इमान्दारिता पनि हो। र यी चिजहरूमा हामी सबैले संकल्प गर्नु छ। म यति मात्रै भन्न सक्छु कि मेरो पार्टी र मैले नेतृत्व गरेको आन्दोलन भनौँ, जुन पृष्ठभूमिबाट आयो, हुन त म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो, तर मसँग अनुभवको धेरै नै कमी थियो। यो खुला र प्रतिस्पर्धात्मक राजनीति र विकासका क्रियाकलाप सम्बन्धी अनुभव मसँग धेरै नै कम थियो। म युद्ध र विद्रोहबाट आएको हुनाले यो प्रक्रियामा कसरी चलाउने, म अहिले के ठान्छु भने 10 वर्ष युद्धमा हुँदा युद्धको के मर्म रहेछ र शान्तिको के महत्त्व रहेछ भन्ने बुझ्न मलाई झन्डै 10 वर्ष लागेको अनुभूति हुन्छ।
अहिले अर्को 10 वर्ष चाहिँ विकास कसरी गर्नु पर्दो रहेछ, देशलाई एकताबद्ध कसरी गर्न सकिँदो रहेछ, प्रतिस्पर्धात्मक राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने एउटा नयाँ अनुभव हासिल भएको मैले महसुस गरेको छु। सबैको सहयोग भयो भने अब कर्म गर्ने, कुराभन्दा कर्म गर्ने समय आएको मैले महसुस गरेको छु र हामी सबैबाट त्यही सङ्कल्पको अपेक्षा गर्दै।
नेकपा माओवादी केन्द्रका अध्यक्षको भनाइलाई ख्याल गर्ने हो भनेदेखि संविधानको कार्यान्वयनको लागि अब पहिलो प्राथमिकता दिइनेछ। त्यसको लागि निर्वाचन हुनुपर्नेछ र निर्वाचनको लागि राजनीतिक समझदारी हुनुपर्नेछ। राजनीतिक समझदारी हुनको लागि एउटा त्यस्तो खालको वातावरण बन्नुपर्नेछ जुन वातावरणले आन्दोलनमा रहेका मधेसी मोर्चालाई संसदमा ल्याइदिनेछ र उनीहरू पनि अगाडि बढ्नेछन्। त्यसको लागि काङ्ग्रेस माओवादी मात्र मिलेर पुग्ने छैन, त्यसको लागि नेकपा एमाले पनि मिल्नुपर्नेछ र मधेसी मोर्चाको चित्त बुझाइ पनि हुनुपर्नेछ र त्यसको लागि संविधानको संशोधन जरुरी रहेको छ। संविधानको संशोधन गर्नको लागि सबै दलको सहमति जरुरी पर्दछ। त्यसको लागि अब नेकपा माओवादी केन्द्रको भूमिका कस्तो रहनेछ, उसले अहिले भर्खरै गठबन्धन तोडेर आएको नेकपा एमालेसँगको सम्बन्धमा उसले कसरी न्यानोपन ल्याउनेछ यस कुरामा भर पर्नेछ र त्यसको लागि नेकपा माओवादी केन्द्रकै पहल कदमी नै महत्त्वपूर्ण हुनेछ। त्यसैले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका एकजना नेता भन्दैछन् कि कुरा मिले हामी अहिले जानेछौँ, अन्यथा पछि पनि जान सक्छौँ भनेर।
अब जुन सरकारले जे व्यवहार गर्छ हामीले पनि सो सरकारलाई सोही व्यवहार गर्नुपर्छ, स्वाभाविक हो। अब आउने सरकार हामीसँग कस्तो व्यवहार गर्छ, हामी अधिकार प्राप्तिका लागि संविधानमा खोसिएका अधिकारहरूको सन्दर्भमा मधेस आन्दोलनका हाम्रो उठेका सवालहरू, 11 बुँदे जुन मधेसी मोर्चाको सवालहरू, यो सबै विषयमा आउने सरकारको भूमिका, मनस्थिति, व्यवहार, सोच के भन्छ, के गर्छ, सोही अनुसारमा हामीले हाम्रो व्यवहार हुन्छ। त्यसैले आजकै दिनमा आगामी सरकारको बारेमा हामी के बताउने, जस्तो व्यवहार हुन्छ त्यस्तै व्यवहार हाम्रो पनि हुन्छ। सरकार बनाउनलाई समर्थन माग्न आयो भने त्यति बेला हामी सोचौँला, समर्थन मागेकै छैन, त्यसैले समर्थन दिने कुरा पनि छैन। माग्न आएको अवस्थामा किन समर्थन गर्ने भन्ने कुरा उठिहाल्छ मधेसी मोर्चामा। हाम्रा सवालहरूको सन्दर्भमा बन्नेवाला सरकारका पार्टीहरू, नेताहरूको धारणा के हुन्छ त्यो सम्बन्धमा उहाँहरूको प्रश्न धारणा आएको अवस्थामा
होइन, अहिले तपाईँले क्लियर समर्थन गर्न सक्ने अवस्था छ कि छैन?
अनि त्यति बेला हामी धारणा बनाउने हो।
प्रचण्डजीलाई समर्थन गर्न सक्ने अवस्था छ कि छैन आजको दिनमा? तपाईँहरूले किनभने पहिला त समर्थन गर्छु भनेर भन्नुभएको थियो नयाँ प्रधानमन्त्री चयन गर्नको लागि।
होइन, वर्तमान सरकारको 7 बुँदे जुन आयो त्यो 7 बुँदेलाई हामी सकारात्मक रूपमा लिएका छौँ। अब यो अनुसार काम पनि हुनु पर्यो नि, खालि 7 बुँदेको एक नम्बरमा राखेर भइगयो। त्यसैले त्यस्ता बुँदा त कति आयो कति आयो, गिरिजा प्रसाद कोइरालाजी पनि सही गर्नुभयो त्यो 8 बुँदेमा, त्यो बुँदा कहाँ हरायो कहाँ हरायो। अब अर्को हो, अब देउपाजी र प्रचण्डजीले 7 बुँदे गर्दाखेरि एक बुँदेमा मधेसको सवाल राख्यो, त बुँदामा राखेर मात्रै हुन्छ। त्यसैले अब व्यवहार कस्तो हुन्छ, हामी सकारात्मक छौँ। हामी यो सरकारले हाम्रो समस्या समाधान गरोस्, यो मधेस आन्दोलनका मारिएका शहीद घोषणा गरोस्, त्यो परिवारले क्षतिपूर्ति पाओस्, तपाईँको घाइतेको उपचार खर्च पाओस् सबै घाइतेले, यो चाहिँ मुद्दा लगाएको छ, त्यो मुद्दा फिर्ता ल्याओस्, थुनेलाई छोडोस्, थुनेकोलाई लगायतका कुराहरू भनौँ न, त्यहाँ ब्याज मिलाएका कुराहरू छन्। यी कुराहरू सरकारले गर्नुपर्ने कामहरू हो। यो काम सरकारले गरोस्। र संविधान संशोधनसँग जुन सवाल हो, सीमाङ्कन लगायतका संविधान संशोधनका सवाल, त्यो सवालमा सरकार मधेसी मोर्चासँग वार्ता गरोस्। वार्ता गरेर समझदारी गरेर संविधान संशोधन प्रक्रिया चाहिँ संसदमा ल्याउनु पर्यो। त्यो अनि पो काम गरेको चाहिँ अगाडि बढेको काम गर्न खोजेको जस्तो देखिन्छ, तर खालि त्यो सात बुँदेमा राखेर त हुँदैन नि। त्यसैले यी कुराहरूमा सरकारको दृष्टिकोण, सरकार भनेपछि सरकारको दृष्टि आउनु नै हो। अहिले ती सरकारमा जाने पार्टीहरूको, काङ्ग्रेस र माओवादीको दृष्टिकोण आएको अवस्थामा सरकारलाई बाहिरबाट समर्थन गर्न सकिन्छ कि त्यति बेला बाहिरबाट हाम्रो कुराहरूमा सहमत हुने हो भने बाहिरबाट सरकारमा जाने त सवालै उठ्दैन। अहिले बाहिरबाट नै समर्थन के अरे गर्नलाई त्यति बेला मोर्चाले सोच्न सक्छ। अब सरकारमा जाने त सवालै छैन अहिले। जबसम्म सम्बोधन हुँदैन सरकारमा जाने कुरै छैन। सम्बोधन हुनु पर्यो।
के गर्दा सरकारमा जानु पर्ने
सरकारमा जाने अहिले अवस्थै छैन, त्यो सम्भवै छैन।
होइन?
जबसम्म संविधानका विषयवस्तुहरू सम्बोधन हुँदैन तबसम्म मधेसी मोर्चा सरकारमा जानु हुँदैन।
के संविधानको के के विषय?
अब त्यो त संविधानमा जुन सवालहरू उठेको, सीमाङ्कन लगायत नागरिकताका सवाल, अधिकारका सवाल, प्रतिनिधित्वका सवाल, के भन्छ भने जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र राष्ट्रिय सभामा प्रतिनिधित्व या भाषाका सवाल लगायत जति सवालहरू हाम्रा 11 बुँदेमा उठाइएको हो, ती सवाल जो संविधान संशोधनसँग सम्बन्धित छ त्यसमा सरकार संविधान संशोधनको प्रक्रियामा आउनु पर्यो र हामी संविधान संशोधन भएपछि हाम्रो माग पुरा हुन्छ। त्यसैले संविधान संशोधन गराउने हाम्रो आन्दोलनको एजेन्डा हो। त्यो एजेन्डा पुरा भएपछि अनि बाटो खुल्छ। त्यति बेला त्यो बेला नआएसम्म त सरकारमा जाने कुरा गर्नु हुँदैन।
संविधानको कार्यान्वयनलाई मुख्य कुरा मानिरहेकै बेलामा माओवादी र मधेसी नेता बीचको भनाइहरू सार्वजनिक भएको छ। उनीहरूले यसलाई प्राथमिकता दिइरहेका छन्। यसमा छुट्न नहुने अर्को पाटो नेकपा एमाले रहेको छ। संविधानको कार्यान्वयनको लागि अब अघि बढ्नुपर्नेछ। त्यो कार्यान्वयनको प्रारम्भिक बिन्दु चाहिँ स्थानीय तहको निर्वाचनबाट हुन्छ भनिएको छ र त्यो निर्वाचनको लागि काङ्ग्रेस र माओवादीको बीचमा आगामी चैतमा निर्वाचन गर्ने भन्ने एक ढङ्गको मोटो समझदारी बनेको छ। त्यो समझदारी अब मोर्चासम्म पनि पुग्नुपर्नेछ, उसले पनि अनुमोदन गर्नुपर्नेछ, उसले पनि मान्नुपर्नेछ। त्यसपछि नेकपा एमाले लगायतका राजनीतिक दलहरूले पनि त्यसलाई मान्नुपर्नेछ र अनुमोदन गर्नुपर्नेछ। त्यसपछि मात्रै चैतमा निर्वाचन हुन सक्नेछ। त्यो चैतमा निर्वाचन भएपछि मात्रै संविधानको कार्यान्वयनको लागि कुरा अघि बढ्नेछ। तर प्रधानमन्त्रीको बोली थोरै बदलिएको छ र उहाँले अब चैतमा निर्वाचन मात्र होइन र स्थानीय तहको निर्वाचनबाट होइन, प्रतिनिधि सभाको निर्वाचनबाट कार्य प्रारम्भ गर्नुपर्छ भनेर अर्को प्रस्ताव राखेका छन्।
संविधान बनाएपछि जुन सरकार बन्यो यथार्थै हो त्यो। कतिले अहिले आए होइन, अहिलेको यो सरकार त बन्न भन्दा अगाडि बन्न नदिने प्रयास पनि गर्छ बन्यो, त्यो साथ सही हो, बन्यो। त्यसलाई करेले लगाउन खोजियो, लगाम लगाउन खोजियो, पिठ्यौमा जिनकाकी कस्न खोजियो, सवार भएर कोही चढ्न खोजियो, नमानेपछि रिस उठ्यो। यिनीहरू त कस्तो हामीलाई पिठ्युमा कारमा चढ्न पनि दिँदैन।
हामीले यही नगरौँ, मित्र भएर बसौँ भनेर भनेको। मलाई अहिले चिन्ता छ, आगो बलेको तराईलाई साम्य पारियो, त्यो साम्य भएकै हो। माग पुरा गरेर कि नगरेर, माग त केही भएको कुरा हो। मैले ब्याट्रीको चर्चा गर्छु नि, हालिदिएको ब्याट्री रत्न पार्कसम्म आइपुग्दा आउटडेटेड। अब यो थाहा नपाए झैँ गर्दा या नबोल्दा सम्बन्ध राम्रो हुन्छ, त्यो पो त कूटनीति भन्ने प्रयास छैन। कूटनीति भन्दा माथि नेपालको हित नीति चाहिँ पहिलो हो, नेपालको स्वाभिमान नीति चाहिँ पहिलो हो। अब ऐतिहासिक रूपले हामीले केही काम गरेका छौँ यस बीचमा। अब यस्तो बेलामा यो विचार गोष्ठी आयोजना भएको छ, यो कार्यशाला गोष्ठी जसले केही महत्त्वपूर्ण विचारहरू, कार्यपत्रहरू माथि आधारित भएर छलफल र त्यसका निष्कर्षहरू सबैलाई उपयोगी हुने ढङ्गले निकाल्नेछ भन्ने मैले ठानेको छु। मैले त्यो विश्वास पनि लिएको छु र निकाल्नुपर्छ। नेपालको परराष्ट्र नीति, परराष्ट्र सम्बन्ध धेरै धेरै ठुलो गम्भीर जटिल विषय हो। नेपाल अलिक आकारमा दुईटा छिमेकीको तुलनामा अलिक सानो छ। हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कि दक्षिणको भूगोल कि दक्षिणको आकाश पार गरेर मात्रै अर्को देशमा पुगिन्छ, कि उत्तरको भूगोल उत्तरको आकाश पार गरेर मात्रै अर्को ठाउँमा पुगिन्छ। अब हामीले, मलाई के लाग्छ भने धेरै तीन पासेले शब्द फिटे चाहिँ धेरै फिटेर केही अर्थ छैन। यो हुन्छ नि एउटा एकाडेमिक एक्सर्साइज, त्यो धेरै केही गर्दैन, सोझो हिसाब छ। हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो देशको स्वतन्त्रता, हाम्रो आफ्नो आन्तरिक मामलाहरूमा निर्णय अधिकार, हाम्रो भौगोलिक अखण्डता, हाम्रा समृद्धिका आकांक्षाहरू अथवा हाम्रा हितहरू र हाम्रो स्वाभिमान।
प्रस्तावहरू थुप्रै आएका छन् र यी प्रस्तावहरूको बारेमा राजनीतिक दलहरू एक ठाउँमा उभिएपछि मात्रै कुरा अगाडि बढ्नेछ। सरकारको कुरा चलिरहेको छ, तर कुरा सरकारकै चले पनि मूलत एजेन्डामा बहस हुनुपर्नेछ। अर्थात् मुलुक अगाडि बढाउनका लागि प्रमुख दलहरूको भूमिका के हुने, कसले कहाँबाट कुन ठाउँबाट कस्तो खालको भूमिका खेल्ने भन्ने नै अहिलेको लागि महत्त्वपूर्ण विषय हो। त्यो महत्त्वपूर्ण विषय अन्तर्गत काङ्ग्रेस र माओवादी र मधेसी मिलेर सरकार त गठन गर्दैछन्, तर बाहिर बस्न आँटेको नेकपा एमालेको चित्त बुझाइ कसरी हुने, उसलाई संविधान कार्यान्वयनको मूल प्रवाहमा कसरी ल्याउने भन्ने कुरा अब सत्ता पक्षको प्रमुख दायित्वको विषय हो। त्यसैले नेकपा माओवादी केन्द्रको काँधमा अब बढ्ता जिम्मेदारी आएको छ र यही कुरा कांग्रेसकै नेताहरूले पनि आफ्नो सभापतिलाई भनेका छन्। यो अग्रसरता कांग्रेसले लिनुपर्छ भनेर उनीहरूको अग्रसरता कुन ढङ्गको हुनेछ र उनीहरूले कुन खालको अग्रसरता लिनेछन् आगामी दिनले प्रश्न जानेछ। तर सहमतिकै सरकारको लागि र सरकारमा अधिकतम सहमति जुटाउने प्रयत्न हामी गरिरहेका छौँ र यसले एउटा सुमधुर वातावरण बनाउँछ भनेर नेकपा माओवादी केन्द्रले बताउँछ।
साना ठुला सबै दलहरूसित छलफल अनौपचारिक रूपले बढाइ नै राखेका छौँ। हाम्रो अध्यक्षले, हाम्रो पार्टीका अरू विभिन्न नेताहरूले, हामी सबैले संयुक्त रूपमा एक्लै एक्लै पनि हामीले प्रधानमन्त्रीको क्यान्डिडेट हाम्रो अध्यक्षलाई अगाडि सारेका छौँ। त्यसकारणले समर्थन गर्नुहोस् भन्ने हाम्रो अपिल छ। समर्थन गर्ने मात्रै होइन, सकेसम्म राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्ने पनि हाम्रो प्रयास छ। त्यसमध्येमा अहिले चाहिँ सबैले चाहिँ अहिले नै राष्ट्रिय सहमतिको स्वरूप दिने विषयमा चाहिँ पुरै फुल वचन दिनुभएको छैन, तर धेरैजसो अहिले सरकार बनाउनको निमित्त हामी सोच्छौँ र सकारात्मक ढङ्गले अगाडि बढ्छौँ भन्ने अहिलेसम्म प्रतिक्रिया छ।
खास गरी यो मधेसी मोर्चासँगको कुरालाई अलिक बढी नै महत्त्वका साथ हेरिएको छ। उनीहरू सरकारमा आउलान् नआउलान् अथवा समर्थन के गर्लान् भन्ने विषयमा उहाँहरूसँगको वार्ता प्रक्रिया कसरी अगाडि बढिरहेको छ?
हामी उहाँहरूसँग वार्तामा छौँ। सम्भवतः भोलि चाहिँ अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र हाम्रा अध्यक्ष उहाँहरूसँग संयुक्त रूपमा बस्ने कार्यक्रम छ या भोलि या पर्सि। उहाँहरूसँग पहिलो चरणमा सरकारमा आउनुहुन्न, तर सरकारलाई समर्थन गर्नुहुन्छ। उहाँका मुद्दा मध्येमा सकारात्मक ढङ्गले सम्बोधन गर्ने केही सिम्टम हामीले दिनुपर्ने हुन्छ र सरकार बनिसकेपछि सम्बोधन गर्नु पनि पर्ने हुन्छ। सरकार बनिसकेपछि वार्ता टोली बनाएर संवाद सुरु गरिन्छ उहाँहरूसित। यो संवाद सुरु भइसकेपछि एउटा निष्कर्षमा पुगिसकेपछि फेरि उहाँहरू पनि सरकारमा आउने सम्भावना हुन्छ। त्यहाँदेखि उहाँहरूले उठाएका कुरा सही हो। अहिले नै सरकारमा सहभागी हुनुभन्दा उहाँहरूको मुद्दा समाधान हुन्छ या हुन्न भनेर हेर्नुभएको छ। तर चाहिँ अहिले जस्तो अविश्वासको प्रस्तावको सन्दर्भमा उहाँहरूले समर्थन जनाएको स्थिति थियो भने अहिले पनि प्रारम्भिक रूपमा अब नयाँ प्रधानमन्त्री बन्ने प्रक्रियामा उहाँहरूले सकारात्मक ढङ्गले समर्थन नै गर्नुहुन्छ। सरकार बन्ने विषयमा मुद्दाको सम्बोधन कसरी हुन्छ त्यसमा भर पर्छ।
यो सहमति सरकार चाहिँ नबन्ने अवस्था देखिन्छ, यो दिनभित्र बहुमती प्रक्रियामै जाने जस्तो देखिन्छ।
मेरो विचारमा अब अहिले चाहिँ तत्काल सहमतिको सरकार बन्ने सम्भावना कम छ, बहुमती सरकारै बन्छ अहिलेलाई। तर अब 2-3 महिनापछि यही बहुमती सरकारले सहमति रूप लिन सक्छ, सम्भावना छ।
के कति दलले अहिलेसम्म समर्थन गर्ने जस्तो प्रारम्भिक देखिन्छ?
अनि अहिले नेकपा एमाले अहिले नै सरकारमा सहभागी हुने कुरा चाहिँ सङ्केत गरेका छैन, अहिले नहुने जस्तो देखिन्छ। नेकपा एमालेसँग रहनुभएका केही दलहरू अहिले चाहिँ ठ्याक्कै समर्थन गरिहाल्ने स्थिति देखिन, अलि साना दलहरू, बाँकी सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ।
यो मन्त्रालय बाँडफाँडको विषयमा विभिन्न टीका टिप्पणीहरू आइरहेछन्, पत्र पत्रिकाहरू पनि आफ्नै आकलन आइरहेछन्। यहाँलाई त्यो सबै जानकारी पनि छ, आज प्रश्न पारिदिनुहोस् न, के कति मन्त्रालय कसरी बाँडफाँड हुनेछ?
अब यो मैले यो मिडिया मार्फत सबै मिडियाकर्मीहरूलाई तथ्यमा आधारित समाचार दिन अपिल पनि गर्छु। अहिलेसम्ममा हामीले मन्त्रालय बाँडफाँडमा ठ्याक्कै यो मन्त्रालय यस्तो यस्तो गर्ने उस्तो गर्ने भनेर भनेका छैनौँ। हामीले मन्त्रालयहरू अहिले छलफल बहस गर्दै जाँदा मन्त्रालयको चाहिँ आकार अलि चाहिँ संवैधानिक स्वरूपमा भन्दा अलिक बढी नै भयो। यो मन्त्रालयलाई अलिकति के गर्न सकिन्छ, अलिकति मिनिमाइज गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमै छलफल गरिरहेका छौँ। त्यसकारण अहिलेसम्म तय भएको प्रधानमन्त्रीको उम्मेदवार हाम्रो पार्टीको अध्यक्ष प्रचण्ड हुने बाहेक अरू मन्त्रालयहरू कस कसको कति हुने, मन्त्रीहरू को को हुने भन्ने विषयमा कुनै छलफल भएको छैन।
यो 9 मन्त्रालय र 8 मन्त्रालय र 14 मन्त्रालय भनेर विवाद आइरहेको छ।
त्यो पनि छलफलमै छ। छलफलमा अहिले त्यो निश्चित निर्णयमा भइसकेका, सहमति भइसकेका चिज होइन। छलफलमा त अब 9 को 10 पनि हुनसक्छ, 8 पनि हुनसक्छ। त्यसकारण यो अहिले अन्तिम टुङ्गोमा नआउँदासम्म यो यथार्थ यही हो भनेर भन्न सकिँदैन। त्यसैले न्युजहरू जस्तो आएको छ त्यो यही होला भन्ने अड्कलबाजीमा आएको जस्तो मात्रै देखिन्छ।
अब अन्तिममा यो सहमति सरकार नबन्ने अवस्था भएपछि बहुमती प्रक्रिया प्रारम्भ भएको कति दिनभित्र मुलुकले प्रधानमन्त्री पाउने देखिन्छ?
होइन, मलाई त न्यूनतम 3 दिन, बढीमा 2 या 3 दिनमा यो गर्न सकिन्छ। छिटोभन्दा छिटो हामीले नयाँ प्रधानमन्त्रीको चुनाव गर्छौँ।
सरकारमा सहमति जुटे त सहमतिकै सरकार बन्नेछ, तर अभ्यास बहुमतको सरकारको भइसकेको छ। अब सहमतिको सरकारको लागि समय दिए पनि अभ्यास बहुमतको भएको हुनाले बहुमतकै सरकार बन्ने कुरा लगभग निश्चित जस्तै भएको छ। सरकार बहुमतकै बने पनि वातावरण सहमतिको बनाउनु पर्नेछ र त्यो सहमतिको वातावरण एजेन्डामा हुनुपर्नेछ, संविधान कार्यान्वयनमा हुनुपर्नेछ। संविधान कार्यान्वयनमा अघि बढ्नको लागि सरकार सञ्चालन गरिरहेका पक्षहरूले विपक्षमा रहेको पक्षलाई पनि सहमतिमा ल्याउनु पर्नेछ, समझदारीमा ल्याउनु पर्नेछ, उसको विश्वास जित्नु पर्नेछ। अन्यथा अहिले जसरी नेपाली कंग्रेस बाहिर रहेको कारणले र उसको असहमतिको कारणले थोर बहुत उसको असहमतिले स्थानीय तहको निर्वाचनमा असर जुन पर्यो, भोलि यही असर पर्न सक्नेछ। त्यसैले संविधानको कार्यान्वयनको लागि प्रमुख दलहरूको सहमति, खास गरी हिजो संविधान जारी गर्ने पक्षहरू बीचको समझदारी सबैभन्दा महत्त्वपूर्ण विषय हो। त्यसको लागि एकले अर्कोलाई औंला तेर्साएर, आशंका गरेर, आरोप लगाएर होइन, आपसी विश्वासको जग मजबुत बनाएर, विश्वास गरेर र समझदारीको साथ अघि बढेर मात्रै सम्भव छ। जुन कामको नेतृत्व ठूलो दल भएको नाताले नेपाली कंग्रेसले र सरकारको नेतृत्व गर्न आँटेको हुनाले नेकपा माओवादी केन्द्रले अबका दिनमा गर्नुपर्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,